जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। आज म तपाईहरुलाई नेपाल प्रहरी जवान पदको लिखित परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्नहरू लिएर उत्तरसहित यो भिडियो मार्फत जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको प्रथम प्रमाणिक राजा कसलाई मानिन्छ? नेपालको प्रथम प्रमाणिक राजा कसलाई मानिन्छ? क अंशुवर्मा, ख यलम्बर, ग मानदेव, घ भुक्तमान रहेको छ। अब यसको राइट एन्सर अप्सन ग रहेको छ, मानदेव। नेपालको प्रथम प्रमाणिक राजा कसलाई मानिन्छ? मानदेवले मानिन्छ। अब यहाँ मानदेवले मानिन्छ। अब 2 नम्बरमा माछापुच्छ्रे हिमाल कुन जिल्लामा पर्दछ? माछापुच्छ्रे हिमाल कुन जिल्लामा पर्दछ? क कास्की, ख म्याग्दी, ग गोर्खा, घ मनाङ। यसको राइट एन्सर अप्सन क कास्की। माछापुच्छ्रे हिमाल कुन जिल्लामा पर्दछ? कास्की जिल्लामा पर्छ। समुद्र सतहबाट नेपालको सबैभन्दा होचो स्थान कुन हो? समुद्र सतहबाट नेपालको सबैभन्दा होचो स्थान कुन हो? क केचन कवल झापा रहेको छ, ख जलेश्वर महोत्तरी, ग रहेको छ मुसहरनिया धनुषा र घ रहेको छ मलङ्गवा सर्लाही रहेको छ। यसको राइट एन्सर अप्सन क झापा रहेको छ यसको राइट एन्सर। अब 4 नम्बरमा विश्व सम्पदा सूचीमा नेपालको कतिवटा सम्पदाहरू सूचीकृत भएका छन्? विश्व सम्पदा सूचीमा नेपालको कतिवटा सम्पदाहरू सूचीकृत भएका छन्? यसको राइट एन्सर अप्सन ख 10वटा। 5 नम्बरमा क्षेत्रफलको आधारमा कोशी प्रदेशको ठुलो जिल्ला कुन हो? क्षेत्रफलको आधारमा कोशी प्रदेशको ठुलो जिल्ला कुन हो? यसको राइट एन्सर अप्सन ग ताप्लेजुङ रहेको छ। 6 नम्बरमा नेपालको शाह वंशका अन्तिम राजा को हुन्? नेपालको शाह वंशका अन्तिम राजा को हुन्? अप्सन रहेको छ वीरेन्द्र वीरविक्रम शाह, खमा दिपेन्द्र वीरविक्रम शाह, ग नम्बरमा ज्ञानेन्द्र वीरविक्रम शाह र घ नम्बरमा पारस वीरविक्रम शाह। यसको राइट एन्सर अप्सन ग ज्ञानेन्द्र वीरविक्रम शाह। नेपालको शाह वंशको अन्तिम राजा को हुन्? ज्ञानेन्द्र वीरविक्रम शाह। अब प्रश्न नम्बर यहाँ 7 मा यहाँ हेर्नु, गौतम बुद्धको जन्मस्थल कुन स्थानमा भएको थियो? गौतम बुद्धको जन्मस्थल कुन स्थानमा भएको थियो? क नम्बरमा बाँके, ख रूपन्देही, ग बर्दिया, घ कपिलवस्तु। यसको राइट एन्सर अप्सन ख रूपन्देही। 8 नम्बरमा नेपालको सबभन्दा गहिरो नदी कुन हो? नेपालको सबैभन्दा गहिरो नदी कुन हो? क नम्बरमा गण्डकी, ख नम्बरमा कोशी, ग नम्बरमा कर्णाली, घ नम्बरमा महाकाली। नेपालको सबैभन्दा गहिरो नदी गण्डकी हो र नेपालको सबैभन्दा ठुलो नदी कोशी र नेपालको सबैभन्दा लामो नदी कर्णाली। नेपालको सबैभन्दा लामो सोध्छ भने कर्णाली, नेपालको सबैभन्दा ठुलो सोध्छ भने कोशी र नेपालको सबैभन्दा गहिरो नदी सोध्छ भने गण्डकी। तपाईहरु यो याद राख्नु। 9 नम्बरमा पूर्व पश्चिम महेन्द्र राजमार्गको लम्बाइ कति रहेको छ? पूर्व पश्चिम महेन्द्र राजमार्गको लम्बाइ कति रहेको छ? यसको राइट एन्सर हुन्छ यहाँ हेर्नु तपाईहरु अप्सन ग 1027.67 रहेको छ। तपाईहरु यहाँ हेर्नु।
10 नम्बरमा नेपालको औसत लम्बाइ 885 किलोमिटर छ भने औसत चौडाइ कति रहेको छ? 10 नम्बरमा नेपालको औसत लम्बाइ 885 किलोमिटर छ भने औसत चौडाइ कति रहेको छ? यसको राइट एन्सर अप्सन ख 193 किलोमिटर।
11 नम्बरमा चर्चित खेलाडी दिपेन्द्र सिंह एरी कुन खेलसँग सम्बन्धित छन्? चर्चित खेलाडी दिपेन्द्र सिंह एरी कुन खेलसँग सम्बन्धित छन्? क नम्बरमा क्रिकेट, ख नम्बरमा फुटबल, ग नम्बरमा भलिबल, घ नम्बरमा कराते। यसको राइट एन्सर अप्सन क क्रिकेट। 12 नम्बरमा नेपालको राष्ट्रिय खेल भलिबल हो भने राष्ट्रिय फलफुल कुन हो? नेपालको राष्ट्रिय खेल भलिबल हो भने राष्ट्रिय फलफुल कुन हो? क नम्बरमा जुनार रहेको छ, खमा आँप, ग स्याउ, घ सुन्तला। यसको राइट एन्सर अप्सन घ सुन्तला। 13 नम्बरमा नेपालमा धान दिवस कहिले मनाइन्छन्? नेपालमा धान दिवस कहिले मनाइन्छन्? अप्सन रहेको छ क नम्बरमा वैशाख 15, ख नम्बरमा जेठ 15, ग नम्बरमा असार 15, घ नम्बरमा साउन 15। यसको राइट एन्सर अप्सन ग असार 15। नेपालमा धान दिवस कहिले मनाइन्छ? असार 15 मा मनाइन्छ। 14 नम्बरमा गणतन्त्र नेपालको प्रथम राष्ट्रपति को हुन्? गणतन्त्र नेपालको प्रथम राष्ट्रपति को हुन्? अप्सन यहाँ रहेको छ।
क नम्बरमा रामचन्द्र पौडेल, ख नम्बरमा डाक्टर रामवरण यादव, ग नम्बरमा विद्यादेवी भण्डारी र घ नम्बरमा गिरिजा प्रसाद कोइराला। यसको राइट एन्सर अप्सन ख डाक्टर रामवरण यादव। 15 नम्बरमा दुर्लभ वन्यजन्तु अर्नाका लागि प्रख्यात वासस्थान रहेको छ। वासस्थान तलको मध्ये कुन राष्ट्रिय निकुञ्ज हो? दुर्लभ वन्यजन्तु अर्नाको लागि प्रख्यात वासस्थान तलको मध्ये कुन राष्ट्रिय निकुञ्ज हो?
पर्सा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, कोशी टप्पु वन्यजन्तु आरक्षक र ढोरपाटन शिकार आरक्षक रहेको छ। यसको राइट एन्सर अप्सन ग कोशी टप्पु वन्यजन्तु आरक्षक यसको राइट एन्सर हुन्छ। 16 नम्बरमा 20 हजारी ताल चितवन जिल्लामा पर्छ भने घोडाघोडी ताल कुन जिल्लामा पर्दछ? 20 हजारी ताल चितवन जिल्लामा पर्दछ भने घोडाघोडी ताल कुन जिल्लामा पर्दछ? क नम्बरमा चितवन, ख नम्बरमा सुर्खेत, ग कैलाली, घ कञ्चनपुर। यसको राइट एन्सर अप्सन ग कैलाली। घोडाघोडी ताल कुन जिल्लामा पर्छ? कैलाली जिल्लामा पर्छ। 17 नम्बरमा नेपालमा स्थानीय तहको सङ्ख्या 753 छ भने धेरै स्थानीय तह भएको प्रदेश कुन हो? नेपालमा स्थानीय तहको सङ्ख्या 753 छ भने धेरै स्थानीय तह भएको प्रदेश कुन हो? क नम्बरमा बागमती प्रदेश, ख नम्बरमा मधेस प्रदेश, ग नम्बरमा लुम्बिनी प्रदेश, घ नम्बरमा कोशी प्रदेश। यसको राइट एन्सर अप्सन घ कोशी प्रदेश। सबैभन्दा बढी भएको स्थानीय तह कोशी प्रदेशमा छ 137वटा, जम्मा कति छ? 137वटा स्थानीय तह छ कोशी प्रदेशमा। अब त्यसै गरी यहाँ 18 नम्बरमा रहेको छ, यहाँ हेर्नु, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बोलिने मातृभाषाको सङ्ख्या कति रहेको छ? राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बोलिने मातृभाषाको सङ्ख्या कति रहेको छ? अब यहाँ अप्सन दिएको छ 124 छ, 142, ग नम्बरमा 100, ग नम्बरमा 99 र घ नम्बरमा 115। 18 नम्बर प्रश्नको उत्तर तपाईँहरू यो भिडियो कमेन्ट बक्समा गर्नु। यदि हुँदैन भने म तपाईँहरूलाई कमेन्ट मार्फत नै जानकारी गराउँछु कतिजनालाई आउँछ 18 नम्बर प्रश्नको उत्तर दिनु। 19 नम्बरमा राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो? राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो? यहाँ यसको राइट एन्सर हुन्छ अप्सन घ, अप्सन घ हुन्छ नुराङ रहेको छ। 20 नम्बरमा नेपालको धरातलीय बनोटको आधारमा वन जङ्गललाई कति भागमा विभाजन गरिएको छ? नेपालको धरातलीय बनोटको आधारमा वन जङ्गललाई कति भागमा विभाजन गरिएको छ? यसको राइट एन्सर हुन्छ अप्सन ग 5 भागमा विभाजन गरिएको छ। 21 नम्बरमा यहाँ हेर्नु, यहाँ रहेको छ 21 नम्बरमा प्रहरी नियमावली 2071 को परिच्छेद 9 मा व्यवस्था भएको प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरणमध्ये निम्न नियम 93 मा कुन आचरण रहेको छ? दान उपहार लिन नहुने, निर्वाचनमा भाग लिन नहुने, चन्दा लिन नहुने, सम्पत्तिको विवरण दिनु पर्ने। 21 नम्बरको राइट एन्सर कुन हुन्छ? धेरै सजिलो प्रश्न रहेको छ यो, कुन हुन्छ तपाईँहरू कमेन्टमा भन्नु। 22 नम्बरमा यहाँ रहेको छ प्रश्न नम्बर 22 मा प्रदेश प्रहरी तालिम केन्द्रमा प्रहरी प्रमुख यहाँ रहेको छ। प्रदेश प्रहरी तालिम केन्द्रमा प्रहरी प्रमुख समादेश रहेको छ, समादेशक को रहने व्यवस्था रहेको छ। प्रदेश प्रहरी तालिम केन्द्रको प्रहरी प्रमुख को रहने व्यवस्था छ? अब यहाँ प्रहरी उपरीक्षक छ, प्रहरी वरिष्ठ उपरीक्षक, प्रहरी नायब महानिरीक्षक र प्रहरी नायब उपरीक्षक। तपाईँहरू यो कमेन्ट गर्नु त कुन हुन्छ? धेरै सजिलो प्रश्नहरू रहेको छ, तपाईँहरू कति पढेछौ तपाईँहरू कमेन्ट गर्नु। 23 नम्बरमा प्रहरी कन्ट्रोल रुमको फोन नम्बर कति हुन्छ? प्रहरी कन्ट्रोल रुमको फोन नम्बर कति हुन्छ? 104, 103, 102 र 100। यसको राइट एन्सर अप्सन ख 100 हुन्छ। 24 नम्बरमा प्रहरी सहायक हवलदार कुन श्रेणीको प्रहरी कर्मचारी हुन्? प्रहरी सहायक हवलदार कुन श्रेणीको प्रहरी कर्मचारी हुन्? क नम्बरमा श्रेणीविहीन, ख नम्बरमा राजपत्र अनङ्कित चतुर्थ श्रेणी, ग नम्बरमा राजपत्र अनङ्कित तृतीय श्रेणी, घ नम्बरमा राजपत्र अनङ्कित द्वितीय श्रेणी। यसको राइट एन्सर रहेको छ अप्सन ग राजपत्र अनङ्कित तृतीय श्रेणीमा पर्छ प्रहरी सहायक हवलदार। यहाँ तपाईँहरू यहाँ हेर्नु र राजपत्र अनङ्कित चतुर्थ श्रेणीमा पर्छ प्रहरी जवान, तपाईँहरू यो याद राख्नु। 25 नम्बरमा प्रहरी वरिष्ठ नायब निरीक्षकको दर्जाने चिन्ह कुन हो? कुन हो? प्रहरी वरिष्ठ नायब निरीक्षकको दर्जाने चिन्ह कुन हो? यहाँ के भनेको छ? प्रहरी वरिष्ठ नायब निरीक्षक, प्रहरी वरिष्ठ भनेको 3 तारा, प्रहरी वरिष्ठ भनेको 3 तारा र प्रहरी नायब निरीक्षक भनेको 2 तारा र प्रहरी सहायक निरीक्षक भनेको 1 तारा। तपाईँहरू यो दर्जाने चिन्ह पनि याद राख्नु। 26 नम्बरमा यहाँ रहेको छ प्रहरी कर्मचारी, प्रहरी यहाँ रहेको छ प्रहरी कर्मचारीले बिरामी बिदा एक वर्षमा कति दिन पाउँछ? प्रहरी कर्मचारीले बिरामी बिदा एक वर्षमा कति दिन पाउँछ? 7 दिन, 12 दिन, 15 दिन र 30 दिन। बिरामी बिदा कति दिन पाउँछ? 12 दिन पाउँछ। यो तपाईँहरू बिरामी बिदा यो जुन छ नि बिदा सम्बन्धी तपाईँहरूको आउँछ, फिक्स क्वेसन हुन्छ, तपाईँहरू पढ्नु बिदा सम्बन्धी। 27 नम्बरमा कस्तो अवस्थामा ट्राफिक प्रहरीले सवारी चालकलाई कारबाही गर्दछन्? सवारी चालक अनुमति पत्र साथमा नराखी सवारी चलाएमा, यहाँ रहेको छ मादक पदार्थ सेवन गरी सवारी चलाएमा, ट्राफिक सङ्केत वा इसारा उल्लङ्घन गरी सवारी चलाएमा। यो माथिका सबै यसको राइट एन्सर हुन्छ। अब 10औं राष्ट्रिय खेलकुद आयोजना 2082 कहाँ हुन गइरहेको छ? सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, कोशी प्रदेश। उत्तर दिनु तपाईँहरू 28 नम्बरको। प्रहरी नियमावली 2071मा व्यवस्था भए बमोजिम प्रहरी जवान पदमा नियुक्ति गर्ने अधिकार कुन दर्जाको प्रहरी अधिकृतलाई हुन्छन्? अब प्रहरी जवान पदमा नियुक्ति गर्ने अधिकार कुन दर्जाको प्रहरी अधिकृतलाई हुन्छ त्यो यहाँ भनेको छ। क नम्बरमा प्रहरी उपरीक्षक, प्रहरी वरिष्ठ उपरीक्षक, ग नम्बरमा प्रहरी नायब महानिरीक्षक, प्रहरी अतिरिक्त महानिरीक्षक, ख नम्बरमा प्रहरी उपरीक्षक, प्रहरी नायब उपरीक्षक र घ नम्बरमा प्रहरी अतिरिक्त महानिरीक्षक र प्रहरी महानिरीक्षक। यसको राइट एन्सर हुन्छ प्रहरी उपरीक्षक र प्रहरी वरिष्ठ उपरीक्षक। प्रहरी उपरीक्षक र प्रहरी वरिष्ठ उपरीक्षकले प्रहरी जवान पदमा नियुक्ति गर्छ। अब यहाँ 3 नम्बरमा नेपालको वर्तमान संविधानको अनुसूची 3 मा के सम्बन्धी व्यवस्था उल्लेख रहेको छ? यहाँ तपाईँहरू यहाँ हेर्नु 30 नम्बरमा नेपालको वर्तमान संविधानको अनुसूची 3 मा के सम्बन्धी व्यवस्था उल्लेख रहेको छ? क नम्बरमा नेपालको राष्ट्रिय झण्डा, ख नम्बरमा नेपालको निशान छाप, ग नम्बरमा नेपालको राष्ट्रिय गान, घ नम्बरमा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू। यसको राइट एन्सर रहेको छ अप्सन ख, नेपालको निशान छाप। पहिलो 1 नम्बरमा कुन हुन्छ? नेपालको राष्ट्रिय झण्डा, 2 नम्बरमा नेपालको राष्ट्रिय गान र 3 नम्बरमा नेपालको निशान छाप रहेको छ। यसको राइट एन्सर हुन्छ। कति मिलाउनु भयो तपाईँहरू र कति तपाईँहरू मिलाउनुहुन्छ र कतिको एन्सर दिनुहुन्छ तपाईँहरू यहाँ हेर्नु। कुन कुन प्रश्नको म भन्यो उत्तर दिनको लागि तपाईँहरू यति नम्बरको उत्तर यो हो भनेर कमेन्ट गर्नु। कति मिलाउनु भयो? ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र जुन जुन प्रश्नको म उत्तर दिन भनेको छु त्यो सबैजनाले उत्तर दिनु। यदि हुँदैन भने म तपाईँहरूलाई कमेन्ट मार्फत नै जानकारी गराइहाल्छु। ल त आजको लागि यति नै। हस्त नमस्कार।